आज मिति 2081 साल भदौ महिनाको 11 गते मङ्गलबार, तदनुसार अगस्त महिनाको 27 तारिक 2024, भदौ कृष्ण पक्ष अष्टमी तिथि। आज बिहान 5 बजेर 40 मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भने साँझ 6 बजेर 29 मिनटमा अस्ताउनेछ। अब सुरु गरौँ तपाईको आजको राशिफल।
सुरुमा मेष राशि।
तपाईको कामना पूर्ण हुनुका साथै रमाइलो जमघटमा सहभागी बन्ने अवसर जुट्न सक्छ। आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ भने लक्ष्य अनुसार समयमा नै काम सम्पादन गर्न सकिनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नुका साथै काममा विशेष अवसर प्राप्त हुनेछ।
वृष राशि।
तपाईको अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जगाउनुका साथै आम्दानीका स्रोत बढ्नाले दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय रहेको छ। नयाँ काम प्रारम्भ हुने तथा मेहनतले सम्मानित स्थान दिलाउन सक्छ।
मिथुन राशि।
आकस्मिक खर्च बढ्नुका साथै अर्थ अभाव देखा पर्न सक्छन्। आम्दानीका स्रोत कमजोर बन्नेछन् भने बेलैमा होस नपुग्नाले फाइदा गुम्न सक्छ। काममा हस्तक्षेप गर्नेहरू सक्रिय हुने हुनाले समयमा होस नपुग्नाले व्यवहारमा पछि परिनेछ। आफ्नाबाटै टाढिनुपर्ने स्थिति आउन सक्छ। भइपरि आउने खर्चले चिन्ता बढाउने तथा धेरै मेहनत गरे पनि थोरै मात्र फल प्राप्त हुनेछ।
कर्कट राशि।
आम्दानीका विभिन्न स्रोत देखिए पनि लगानीतर्फ लागत बढ्ने समय देखिन्छ। कामको राम्रै मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न केही समय लाग्ने तथा आफ्नो लाभांशमाथि अरूले दावी विरोध गर्न सक्छन्। बेसुरमा खर्च गर्ने बानीले समस्या निम्त्याउनुका साथै व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ।
सिंह राशि।
प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनुका साथै मेहनतले लक्ष्यमा पुर्याउनेछ। नाम, दाम र इनाम कमाउने समय हुनुका साथै पदीय जिम्मेवारी प्राप्त हुने सम्भावना पनि रहेको छ। समुदायको हितमा लोकप्रिय काम गर्न सकिने तथा जागिर र व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। प्रयत्न गर्दा दिगो कामको जग बसाउन सफल भइनेछ।
कन्या राशि।
मेहनतले पदीय जिम्मेवारी दिलाउनुका साथै विशेष अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ भने भाग्यले विभिन्न अवसर थमाउनेछन्। अध्यात्म भाव जागृत हुनाले परोपकारमा मन जानुका साथै धेरैले आफ्ना कामको तारिफ गर्नेछन्। शुभचिन्तकहरूले साथ दिनाले पहिलेको चुनौती समाप्त हुनेछ।
तुला राशि।
व्यस्तता बढ्नुका साथै शरीरमा कमजोरी अनुभूति हुनेछ। तपाईले आँटेको काममा अवरोध देखा पर्ने हुँदा होसियारीका साथ काममा जुट्नुहोला। छिद्र खोतल्नेहरूले दुःख दिनेछन्। विशेष योजना गोप्य राखेर अघि बढ्नुहोला। चुनौतीभित्र अवसर खोज्ने समय रहेकाले जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक संकेत नै प्राप्त हुनेछ।
वृश्चिक राशि।
साथीभाइको आगमनले दिन मनोरञ्जनपूर्ण हुनुका साथै रमाइलो यात्राको बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप काम गर्न हौसला जगाउनेछ। व्यापार बढ्नाले आम्दानी पनि बढ्नेछ। कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनुका साथै नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्।
धनु राशि।
स्वास्थ्य सबल बन्नुका साथै काममा उत्साह जाग्नेछ। ईर्ष्या गर्नेहरू स्वयं पछि पर्नेछन् भने कर्मयोगले भविष्यको बाटो समाउनेछ। मेहनतले काममा सफलता दिलाउनेछ भने समस्या पन्छ्याएर काम गर्न सकिने हुनाले दिगो कामको थालनी हुनेछ। पछिका लागि सकारात्मक संकेत प्राप्त हुनुका साथै रोग तथा शत्रुमाथि विजय प्राप्त हुनेछ।
मकर राशि।
नयाँ अवसरका साथै भौतिक साधन जुट्नाले दिन उत्साहजनक रहने तथा दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। अध्ययनमा प्रगति हुनाले मेहनतले सजिलै लक्ष्यमा पुग्न सकिनेछ। शैक्षिक प्रतिस्पर्धामा अग्रस्थान हासिल हुनुका साथै बल तथा बुद्धिको उपयोगले अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ भने नयाँ योजना शुभारम्भ गर्ने समय देखिन्छ।
कुम्भ राशि।
हडबडीले काम बिग्रनेछ भने सानो गल्तीले काम दोहोर्याउनु पर्ला। बेसुरको व्यवहारले समस्या निम्त्याउनुका साथै महत्वाकांक्षी योजनामा आफ्नैले बाधा पुर्याउलान्। मनमा दुविधा बढ्ने हुँदा हतारमा निर्णय नलिनुहोला। हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्ने भएकोले गोपनीयतामा विशेष सजग रहनुहोला।
अन्त्यमा मीन राशि।
सहयोगीहरूले राम्रो साथ दिनाले चिताएको काम सम्पादन हुनेछन् भने पुरुषार्थद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। गरिएका कर्मको छोटो समयमा नै उचित प्रतिफल पाइनेछ। स्रोत साधन जुट्नाले उद्योग र व्यापारमा लाग्नेहरूलाई विशेष फाइदा पनि हुनेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।